जय मसीह। फेरि पनि म तपाईँहरूको समक्षमा आएको छु र विशेष गरेर मेरा युट्युबका साथीहरूको लागि अनि फेसबुकका साथीहरूको लागि प्रार्थना गर्ने मेरो भित्रबाट आत्मिक अन्तस्करणबाट जागृति भएको कारणले आज तपाईँहरूको निम्ति म प्रार्थना गर्न लागिराखेको छु र प्रार्थनामा सहभागी हुनुहोस्। यो जो भिडियोलाई तपाईँले हेरेर त्यतिकै बिचमा बन्द नगरिकन यो भिडियोलाई पुरा हेर्नुहोस्, ताकि यो प्रार्थनामा तपाईँ संलग्न हुनुभयो भनेदेखि तपाईँ रोगी हुनुहुन्छ भने पनि तपाईँ त्यतिखेर निको हुनुहुनेछ। तपाईँ कुनै प्रकारका दुःख कष्टमा हुनुहुन्छ भने तपाईँलाई छुटकारा हुनेछ। शैतानको बन्धनमा पर्नु भएको छ भने तपाईँ छुटकारा हुँदै हुनुहुन्छ। यो समय तपाईँ यो प्रार्थनामा सहभागी हुनुहोस्। हालेलुया। म तपाईँको निम्ति प्रार्थना गर्न लागेको छु। तयार हुनुहोस्, आउनुहोस्। परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्ति अनि सामर्थ हरेक युट्युबका साथीहरूले जो जसले सुन्दैछन् उनीहरूको शिरदेखि पैतालासम्म तपाईँको अभिषेक, चङ्गाइको अभिषेक, छुटकाराको अभिषेक, हालेलुया, हालेलुया। हरेकको जीवनको निम्ति म प्रार्थना गर्दछु। मेरो प्रभु येशू, तपाईँको अनुग्रह र दयाको निम्ति म पुकार गर्दछु। हुनसक्छ प्रभु, सबै युट्युब हेर्ने, मेरा फेसबुक हेर्ने साथीहरू सबै जो स्वास्थ्य छैनन् होला, स्वास्थ्य भएकाहरूको निम्ति प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अनि स्वास्थ्य नभएका बिमारीहरूको निम्ति म प्रार्थना गर्दछु। मेरो प्रभु येशू, हे मेरा प्रभु येशू, तपाईँको चरणमा समर्पित गर्दछु। कुनै प्रकारका बिमारीहरूले सताएका छन् भने येशू तपाईँको नाउँमा छुटकाराको घोषणा गर्दछु। रोग व्याधाहरूले ग्रसित भएका छन् भने, यदि रोग व्याधाहरूले ग्रसित भइकन हस्पिटलमा लाँदाखेरि पनि निको भएका छैनन्, चङ्गा भएका छैनन् भने मेरो प्रभु येशू तपाईँ जिउँदो हुनुहुन्छ। तपाईँ निको पार्ने परमेश्वर हुनु प्रभु येशू हुनुहुन्छ। तपाईँ हस्पिटलका डाक्टरले त्यागेका, दबाईहरूले पनि काम नगरेका, दबाईले पनि त्यागेका कुनै रोगी बिमारी हुनुहुन्छ छन् भने येशू मसीहको सामर्थ्य नाउँमा चङ्गाइको घोषणा गर्दछु, छुटकाराको घोषणा गर्दछु। किनकि प्रभु येशू तपाईँको प्रेम र तपाईँको दया रहेको, प्रपर्टीहरू सकेका होलान्, सारा सम्पत्तिहरू सकेका होलान् प्रभु, आज प्रभु खाली भइसकेका होलान्, अब आशा छैन, आशा नभएपछि निराशा भएर अब सबै त्यागिएका भएर बसेका होलान्। महान प्यारो पिता प्रभु येशू, हे मेरा प्रभु येशू, त्यस्ता व्यक्तिको निम्ति अनुग्रह गर्नुहुने प्रभु येशू, दया।